अब नेपालमा ठुलो उकुसमुकुस भइरहेको विगत एक दुई दशकदेखि हामी सबैलाई थाहा छ र त्यो उकुसमुकुसको एउटा चाहिँ प्रतिबिम्ब अस्तिको भदौ 23-24 को विस्फोटमा पनि भयो र मुलुकको अर्थ राजनीतिक कोर्स नै मोडिने गरेर फेरिने गरेर र यसलाई सम्हाल्न सक्यौँ भने हामी साँच्चीकै नयाँ ट्राजेक्टरीमा जान सक्छौँ भन्ने आशा पनि पलाएको छ। यद्यपि यो सङ्क्रमणलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने फेरि अलिकति प्रतिगमन, पश्चगमन, अलि पुरानो उल्टै बाटो र त्यसले आशाहरू मार्ने, युवाहरूको यो देशमा अलिअलि त्यो बल्न लागेको दियो पनि निभ्ने हो कि भन्ने आशंका पनि आजकल म देशभरि डुल्दाखेरि विदेशमा जाँदा पनि त्यो पाउँदछु। त्यसलाई सम्हाल्नुपर्ने जिम्मेवारी हामी जस्ता नयाँ पात्रहरू, नयाँ दलहरू र राजनीतिमा केही गर्नुपर्छ भनेर लागेका मानिसहरूकोमा पनि त्यो जिम्मेवारी छ। तर सबै खत्तम या केही पनि हुँदैन भन्ने भाष्य पनि राम्रो होइन र यस मानेमा कहिलेकाहीँ फर्केर हेर्दाखेरि नेपालमा केही पनि नभएको होइन, त्यसलाई एक्नोलेज गरेर नै अगाडि जानुपर्छ। पछिल्लो विश्व ब्याङ्कको प्रतिवेदनमा हेर्दै थिएँ, यो म 1990s तिर इकोनोमिक्स सुरु सुरु पढ्दाखेरि $1 अ डे भनेर नाप्थ्यो पभर्टीको मापदण्ड। अहिले पछिल्लो $2.15 को एउटा इन्टरनेसनल कम्पेरेबिलिटीको लागि जुन तय गरिएको मापदण्ड अनुसार चाहिँ नेपालमा 30 वर्ष अगाडि ठ्याक्कै 1995 मा त्यो एब्सोल्युट पभर्टी 55% थियो, अर्थात् more than half the country was below त्यो एब्सोल्युट पभर्टीको लाइन। अहिले त्यो 0.5% मा झरेको छ। लगभग हामीले त्यसलाई उन्मूलन नै गर्यौँ। गरिबी निवारण, गरिबी निवारण भनेर हामी विगत 20-30 वर्ष अगाडि एउटा होल नेपालमा मात्र होइन, एमडिजी एसडिजी अन्तर्गत पनि यो ठुलो खेती नै भनौँ एउटा सकारात्मक रूपमै एउटा चाहिँ भएको थियो।